लडेको छ त। गोइठेले मलाई छोड्ने रे। No no. ओहो, होइन के बुढो, निन्द्रा पुगेन भने। ओ गोइठे मिस्टर, निन्द्रा पुगेन भने। लो, के हो के त? छिटो बुढो। आया, लडेको छ कि? अन्त मैले कस्तो सपना देखेँ के?
कस्तो सपना देखे?
कस्तो ब्याड सपना देखेको क्या मैले चाहिँ फेरि। दिमाग नै ह्याङ भयो यार। ल, विपना हो कि सपना हो के यो? हँ?
सपना होला नि।
होइन कि अहिले चाहिँ सपना हो कि विपना हो भनेको के?
अहिले त विपनै हो।
ओ my God, कहाँ हामी त कहाँ पुगेको रे, अन्त तिम्रो देवर रे, भाइ रे होइन, त्यसपछि हाम्रोमा आएको रे बहिनी रे, अन्त पुरा त्यो जगल्टे रे होइन, अनि जगल्टेसँग म, अनि तपाईँले मलाई अर्कैसँग साइलासँग मिलाएको रे, अनि त्यसपछि त ओ my God, मलाई त पुरा तपाईँको देवर र तपाईँ भएर तपाईँले चाहिँ मलाई निकाल्ने रे, लात्तीले हान्ने रे, नाना थरी देखेँ कि सपना पनि। छ्या, कस्तो सपना देखेको यो? किन यस्तो भयो के? हिजो सुँगुरको मासु खाएर सुतेर यस्तो भयो कि के हो?
खै।
के गर्नु होला, कसरी मुक्ति पाउने हो क्या यस्तो सपनाबाट? साँच्ची त तिज पनि आएर गइ पो सक्यो त हौ। ल, कस्तो हो के? नाचगान गर्नु पर्दैन भने?
सिधिस्यो तिज, के नाच्नु?
अनि पञ्चमीसम्म त नाचगान चल्छ त हौ भने कस्तो मान्छे हो के? पञ्चमीसम्म नाचगान चल्दैन भनेको। ल, कस्तो दिमाग हो के, गोबर भरेको दिमाग। नाचगान गरेर जाने हो नि त। हँ?
जाने भए जाउँ।
पर त छिमेकीकोमा पुरा नाचगान गर्नलाई पार्टी साटी लगाएको छ के? मैले त कस्तो बिर्सेछु भने। यो सब सपनाले दिमागै ह्याङ पार्दियो यार। ल, नाचगान गर्न जानुपर्छ टक्क लागेर होइन? जस्तो सुकै सपना देखे पनि नाचगान गरेर तिज मनाउँदै, रमाइलो गर्दै, नाचगान गर्दै, दारू पिउँदै होइन, पुरा भेलु बाजेको डान्स गर्ने हो नि त होइन? ल जाउँ, रेडी भएर जाउँ, फ्रेस माइन्ड फ्रेस गर्नु पर्यो क्या है।
ल जाउँ।
ल।
हे भगवान, कस्तो समस्या आइलाग्यो होला। काम गरौँ भने काम पाउँदैनन्। आफ्नो घरमा यस्तो भइरहेछ, न त तिज राम्रोसँग मनाउन पाएको छ। मेरो लागि त तिजै नआइदिए हुन्थ्यो जस्तो लाग्छ। यो चाडबाड भनेको कहिले नआए हुन्थ्यो जस्तो लाग्छ। आफ्नो परिवार पाल्नु पर्यो। यसो कहिले कहिले अब यसो हेल्पर काम गरेको पैसा पनि पुरै दिनु भएको छैन। धेरै तनावमा छु, टेन्सन भइरहेछ मलाई। यो चाडपर्व भनेको चाहिँ धनीहरूको लागि मात्रै रहेछ। हामी गरिबको लागि त केही न केही होइन। हामी गरिबको लागि त चाडपर्व पनि होइन। न त बच्चाहरूलाई कपडा किनेर दिन सकेका छौँ, न त आफू लाउन सकेछ, न त बच्चाहरूलाई भने जस्तो खाना खुवाउन सकेछ।
गाह्रो छ जिन्दगी। अब यत्तिकै बस्यो भने समस्याको समाधान हुँदैन। अब यसो काम पाउँछु कि? यदि काम पाएँ भने म जस्तो सुकै काम गर्न तयार छु। चाहे भारी बोक्न किन नपरोस्, चाहे ज्यामी काम गर्न किन नपरोस्। यदि काम पाइहाल्यो भने साहुसँग पैसा मागेर आजको छाक जसरी भए पनि टार्नै पर्छ। ल यसरी भएन, अब काम बुझ्न जानु पर्यो।
ल ब्रो, होइन तिमीलाई तिज लागेको छैन भने यसो पर रमाइलो गर्न जाऊँ न हामी, होइन? कता हिँडेको लखर लखर?
के तिज लाग्नु हामी जस्तो गरिबलाई?
होइन, कस्तो गरिब भन्छ यो चाड भनेको त होइन ब्रो, गरिब धनी सबैको लागि इक्वल बराबर होइन र बुढा होइन कि कसो हो?
हो।
दिन्छु अहिले त्यहाँ नाच गान गर्न जाउँ, मुड पनि फ्रेस हुन्छ क्या ब्रो।
होइन पिङ्की दिदी, म त यसो काम खोज्दैछु, काम खोज्न जाँदैछु।
ल काम खोज्न जाँदैछु रे?
हो नि, काम खोज्नु पर्यो नि त। 2-4 दिन भइसक्यो खाना नपाएको, भोकै भइसक्यो।
होइन ब्रो, जतिसुकै दुःख भए पनि होइन, वर्षको एक दिन आउन चाडमा चाहिँ होइन पुरा पर गाउँमा रमाइलो भइरहेछ के। त्यहाँ पार्टी चलिरहेछ होइन, पार्टीमा त पुरा खाना दाना सब मिल्छ के। कस्तो भोकै छु भनेको यार। ल ब्रो पनि है खाना पाइन्छ नि त हौ, होइन?
म जस्तो गरिब मान्छेको न त दसैँ, न त चाडबाड, न त तिज, न त के हुन्छ। अब यसो गाउँतिर अब यसो काम पाउँछ कि भनेर काम खोज्दै हिँड्दैछु म।
ल ब्रो, त्यसो भए तिमी कामै गरेर बस, हामी चाहिँ तिज मारेर जान्छौँ। ल।
हुन्छ जानु न, अब तपाईँहरू जानु। अब तपाईँहरू जस्तो होइन, हामी त अब गरिब मान्छे हो होइन। अब काम खोज्छु, काम गर्छु, त्यही त। अब 2-4 दिन भइसक्यो काम गरेर अब काम नै गरेको छैन, खाना नै पाएको छैन होइन। यस्तै हो गरिबको जिन्दगी।
ए त्यसो भए त निकै नाजुकै अवस्था हो के हो?
हजुर एकदमै पीडामा छु, किनकि अब धेरै गाह्रो भइरहेछ आफ्नो परिवार पाल्न नै। 2-4 दिन भइसक्यो एक छाक खाना खान पाएको छैन। अब काममा जानु लागेको म, काम यसो बुझ्नको लागि।
हाम्रो घरमा पनि त्यस्तो खाना त छैन कि ब्रो, तर यसो तिजमा चाहिँ यसो त्यहाँ गाउँमा व्यवस्था चाहिँ गरेको होला।
भो दिदी, तपाईँको घरमा अब तपाईँको त्यहाँ अब पार्टीमा अब एक दिन पो खाना पाउनु त। अब म यसो काम खोज्दै हिँडेपछि त अब आफूले त जतिखेर भन्छ त्यतिखेर खाना पाइयो होइन।
ओ ब्रोको कुरा पनि सही लाग्यो है।
आफ्नो परिवार पनि त पाल्नु पऱ्यो नि त। अहिले काम खोज्दै हिँड्यो भने त अब काम रेगुलर गर्न पाइयो। अब तपाईँसँग अब यस्तो पार्टीमा अब रमाइलो गरेर हिँड्दै गऱ्यो भने त एक छाक खाना खान पाउला अरे, अनि आफ्नो परिवार भोकै होला, त्यो पनि त सोध्नु पऱ्यो नि त।
होइन कि ब्रो, खाने नै एक दिन हो के, हामी पनि कहाँ सधैँ खान्छौँ त होइन, हो कि होइन? सधैँ खानालाई त अब हाम्रो पनि कहाँ के नै छ र होइन, हामी पनि कन्चा धनी मान्छे हो र क्या। एक साथ टन्न खाने हो, रमाइलो गर्ने हो, आरामले पल्टिने हो, पुरा दारू सारीको पनि व्यवस्था छ क्या त्यहाँ होइन, त्यही भएर।
हजुर
ल त्यसो भए ल ब्रो, हामी चाहिँ जान्छौँ, हामीलाई डिस्टर्ब भयो कि, तिमी चाहिँ आफ्नो काम गर्न गइहाल, तिमी सुइँकुच्च पुगिहाल त आफ्नो काममा।
हजुर, राम्रोसँग जानु, रमाइलो गर्नु, म जान्छु नि। हस् हुन्छ दिदी।
ए जाउँ। के हो के छिटो जाऊँ भनेको, पुरा नाच्न हतार भइसक्यो मलाई।
ल रमाइलो गर्नुपर्छ है ल।
बच्चा साथी हुन्छ, उभिनु उभिनु।
ल त अब त्यो
नाच्दैन, छेउमा बस्छ।
अँ
ए नाच्नु त जान्दैन मैले त।
हामीलाई नि जान्दैन।
ल के हो के यस्तो? ल पुरा रोमाञ्च भइरहेको छ त यहाँ त होइन?
अँ, यसो रमाइलो गरेर होइन।
अन्त पुरा त्यो भैलो बाजेको डान्स होइन त यो?
हो, ल भइलो।
ल Start start.
ल ल ल।
होइन हौ, यो मान्छे त बहिनी भन्ने त भाइ पो रहेछ।
केटा मान्छे भएर साडी लगाएर लाज लाग्दैन?
ए अनि के को लाज हो? कहिलेकाहीँ तिज मनाउँदा के को लाज? जमाना कहाँबाट कहाँ पुगिसक्यो।
जमाना कहाँ पुग्यो भनेर केटा मान्छे भएर यसरी साडी लाउनु भएन नि।
त्यसो भए केटी मान्छेले चाहिँ किन पहेँलो लाग्यो त?
यो साडी खोल्दै लु, यो साडी लाउनु भएन नि त, यो साडी लाउन त भएन नि त हौ।
ए किन रे हौ यस्तो?
यो कहाँ हाम्रो छोरी मान्छेको बेइज्जत गरे, यो छोरा मान्छे भएर साडी लाउनु हुँदैन। लु लु खोल्दै खोल्दै, यो खोल्दै छिटो छिटो।
सब निकालिदिएर
ठिक छ कि गयो है।
एकदम राम्रो हो कि।
त्यहाँ।
ल हेर, साडी ला कस्तो थियो, अहिले साडी नलाउँदा कस्तो राम्रो देख्यो। यस्तो युवा केटा भएर छोरी मान्छेको बेइज्जत गरे हिँड्छ साडी लाएर।
ए यसो तिजमा रमाइलो गर्नु भनेर लगाएको हो, तपाईँहरूले सम्झाउनु भयो, अबदेखि कहिले लाउँदैन नि त म।
ल
ल
तिज रमाइलो भयो, रमाइलो भइसक्यो।
आगो रमाइलो गरौँ ल।
अब आगन साल भेटौँला, फेरि रमाइलो गरौँला।
ए हुन्छ।
सबैलाई बाई बाई।
Thank you so much.
ल
ल अब सबै भाँडाकुँडाहरू सरसफाइ गर्ने है, मैले भनिरहेको छु फेरि। ल सुन त, तिमी चाहिँ यो भाँडा साँडा सरसफाइ टक्कसँग गर, अन्त किचन पनि पुरा सफा गर कि। म चाहिँ फेस वास गरेर आउँछु ल फेरि। त्यहाँ म आउँदा चाहिँ फेरि सकिसकेको हुनुपर्छ नि फेरि गुठे, नत्र तिम्रो खैरा छैन नि, रिसै उठेर आउँछ भने।
ल सबै काम भ्यायो, अब त सुत्नुपर्छ।
अडिक छ कि अन्त सबै काम भएर आयो होइन?
ए सबै भ्यायो।
ओके छ त। अन्त कि गुठे, त्यो तलको क्रिम खोलेर देऊ त मलाई।
होइन के भन्छ?
कस्तो कुरा नबुझेको के? म सधैँ नाइट क्रिम युज गर्छु भन्ने कुरा कस्तो बिर्सेको के तिमी त? छ्या, रिसै उठेर आउँछ के घरिघरि त, दिमाग ताप्छ भने यार।
ए त्यसो भन नि त अनि।
अन्त के बुढे, त्यो तल छिराउ त।
होइन, फेरि के भन्छ यो? के भनेको रे?
क्रिमको काम सक्यो क्या, अब त्यो क्रिम चाहिँ बेडको घरभित्र राखेर भित्र छिराउ भनेको क्या। कस्तो कुरा नबुझेको क्या, ल्याङ गर्छ भनेको, दिमागै खराब गर्छ बेला बेला, रन्को छुटेर आउँछ भने।
ए कुरो त्यसो पो। ल
सरकारमा भन्यो कुरै बुझ्दैन भने, कस्तो गोबरै भएर दिमाग छ गइथ्यो तिम्रो त, बेला बेला त रिसै उठेर आउँछ भनेको। ल ल सुत।
बुढासँग दुई चार शब्द मात्रै भनाभन के भएको थियो, त्यो पनि उसले अर्को केटीको कुरा गरेको न्युमा। मैले त्यस्तो खासै नराम्रो भनेको जस्तो त लाग्दैन थियो। त्यही भएर म माइत मात्रै गएको, बुढाले त यता पहिलो गएको पो भनेछ। म अहिले घर आउँदा उहाँको अत्तो पत्तो छैन, कहाँ जानुभएको होला?
अब यसरी चिन्ता मानेर भएन, कामतिर लाग्नु पर्यो।
ए बाबु, धेरै दिनपछि यो गाउँमा देख्नुभयो त।
अँ भाउजू।
यतै आउनु न बाबु, बसेरै कुरा गरौँ।
हुन्छ भाउजू। अनि भाउजू, तपाईँ घरमा एक्लै, दाइ खोइ त?
अँ बाबु, अहिले त म एक्लै छु। अँ बाबु, तपाईँ त यो गाउँमा धेरै पछि देखिनु भयो, दसैँ पनि आउँदैछ, के विशेष कामले आउनुभएको हो कि?
भाउजू, दसैँमा त आउने भनेको हो नि, तर के गर्नु हेर्नु न, दसैँकै मुखमा उठीबास लगाइदियो।
होइन, कसले कसरी नि?
को हुनु र, अहिलेको युवा मेयर बालेन शाहले नि।
होइन, यो बालेन शाह कस्तो मान्छे हो? नाम त सुनिरहन्छौँ, काम चाहिँ थाहा छैन।
बालेन शाह एउटा महान पुरुष हो, निडर, साहसीपूर्ण र देश विकासको लागि एकदम राम्रो काम गर्ने व्यक्ति हो। तर हामी यस्तो दिन दुखीलाई भने अहिले चाहिँ पचेन।
अनि यस्तो राम्रो काम गर्ने मान्छे हामी गरिबको लागि किन राम्रो भएन त?
किन हुनु र भाउजू, सहरमा भएको घरपेटीहरूले नियम कानुनै नबुझी घर टहराहरू बनाइदिए। त्यही घर टहराहरू उनीहरूले पैसा कमाउन हामीलाई भाडामा दिएको थियो। एकै पटक एक वर्षको भाडा अग्रिम बुझाइसकेको थियो र मैले सानोतिनो व्यापार गर्दै थिएँ। बालेन शाह र नगरपालिका टोली आएर मेरो त उठीबास नै लगाइदियो नि।
ए बिचरा, त्यसो भए त बिजोगै बनाएछ त।
यस्तो बिजोग त मेरो मात्र होइन नि भाउजू, लाखौँ करोडौँको भएको छ नि। त्यही भएर म त भाउजू आफ्नै गाउँमा आएको।
जताबाट भए पनि मर्ने मास्ने भनेको हामी गरिब दुखी नै हो बाबु।
हो नि भाउजू, हामी भनेको दुई ढुङ्गा बिचको तरुल हो। त्यसमा कडा कानुन नियम आए नि असर हामीलाई नै पर्छ, फितलो कानुन आयो भने असर हामीलाई नै पर्छ। त्यही भएर भाउजू, हामी यस्तो गाउँले जे यस्तो अवस्थामा थियौँ त्यसैमा खुसी हुनुपर्छ।
ए बाबु, म त गफै गफमा भुलेछु, भित्रै बसौँ न, खाजा खाएर जानु होला।
पर्दैन पर्दैन भाउजू, मलाई अलि हतार छ, बरु पछि आएर खान्छु, अहिले चाहिँ म जान्छु है त।
होइन, यो गुइठे घरबाट निस्केको पनि 7-8 घन्टा भइसक्यो, अहिलेसम्म न एक कल फोन गर्छ न एउटा एसएमएस गर्छ। कहाँ चाहिँ गयो होला त यत्रो बेरसम्म? जेसुकै होस्, म आफै फोन गर्नु पर्यो। भएन, अति भयो त, रिसै उठेर आउँछ भने। ल हेर त, यत्रो समय भइसक्यो भने ल फोन गर्नु पर्यो। होइन होइन, गर्दिनँ। सुरु सुरुमा त्यसले मलाई कति फोन गर्थ्यो, कति माया गर्थ्यो, अहिले मैले किन गर्नु पर्यो त्यसलाई? गर्दिनँ, जेसुकै होस् जतासुकै जास्।
पानी पनि कति परेको, गाडी खाने नदिने भयो।
रिसै उठेर आइसक्यो भने मलाई त या तनाव हुन्छ भने क्या घरिघरि त। के गर्नु, मन नै मान्दैन, फोनै गर्नु पर्यो अब चाहिँ। ए कहाँ कोसँग के गर्दैछ कुनि, दिमाग नै खराब भइसक्यो यार मेरो त। ल फोनै गर्छु जेसुकै होस्।
The number you're dialing is not answering. Please call back later.
फोनै उठाउँदैन त, के हो कि पारा, टेम्पर हाई भइसक्यो भने यार मेरो त। ल हेलो
हेलो,
गुइठे, अनि कता के गर्दै हो त?
म काममा छु के,
अघि मैले फोन गरेको चाहिँ किन नउठाएको नि फेरि?
अनि फोन आएको थाहा हुनु परेन, तिमीलाई पनि थाहा छ त नि।
अनि तिमी पठाओ काममा गएको मान्छे, यसपालि त झरी परिरहेछ नि, दसैँ आउन लागिसक्यो, कति पर्यो खोइ झरी?
अब पानी परिरहेछ त मैले के गरौँ?
ए अनि अघि त झन् ठुलो पानी परिरहेको थियो, त्यो पानी परिरहेको बेला तिमी कहाँ कोसँग कसो घरभित्र के गरेर बसिरहेको त? न फोन गर्छ न एसएमएस गर्छ, रिसै उठेर आउँछ भने मलाई त। ल
बोल्दा अलिक विचार पारेर बोला के, बोल्न पाएन जे पनि बोल्दिने।
अन्त कि मैले ठिक्कै त भन्दैछु नि गुइठे, फेरि ठुलो पानी पर्न लाग्यो के, अब फेरि तिमी कहाँ कोसँग कसो घरभित्र के गरेर बस्छ मलाई थाहा हुन्न, मेरो आँखा देख्दैन नि, फेरि मैले भन्दैछु बाहिर। दिमाग खराब यार, यो मौसमले पनि कस्तो च्यालेन्ज गरेको भने के, कहाँ कोसँग के गरेर बसेको हुन्छ पानीभित्र के थाहा मलाई। दिमाग खराब यार, रिसै उठेर आउँछ भने।
तँलाई डाका के गरेको यो चिन्नु नजान्ने मान्छेलाई?
होइन, यत्रो बेर भइसक्यो, दिदी कहाँ जानुभएछ? म आएर बसेको यत्रो बेर भइसक्यो, मामा घर जानु ढिलो भइसक्यो।
भाइ।
हो दिदी, कत्रो बेर लाउनु भएको? मामा घर जानु ढिलो भइसक्यो। दिदी किन ढिलो आउनु भएको? तपाईँलाई कत्रो बेर कुरेँ मैले।
के गर्नु भाइ, हामी दिदीबहिनीहरूलाई यस्तै हो, घरको काम सक्दा तयार हुँदा समय लाग्यो।
मामा घर जान ढिलो भइसक्यो, बाटो लामो छ, फेरि पुगिँदैन नि।
नरिसा न, ल ल हिँड्छ।
ल त जाउँ।
पाइली के गरिराखेको?
के होइन काकी, यो झार उखेलेर बसेको।
अनि गाउँघरको हालखबर के छ त?
ठिकै छ काकी।
ए।
अनि यतिका दिनपछि देखिनु भयो, कहाँबाट आउनुभयो नि?
म त धेरै भयो माइती गएको थिएँ, ती सकाएर आएको। हाम्रो गुइठोको हालखबर के छ त? बुहारी पनि ल्याएको भने सुनेको थिएँ।
खै काकी, मैले पनि नभेटेको धेरै दिन भयो, ठिकै त होला नि।
कस्ती छ कुन्नी, मैले त देखेको पनि छैन।
बुहारी कस्ती छ भनेर आफै हेर्नु न, थाहा भइहाल्छ नि। आउनु न, घरमै जाम, चिया खाँदै गफ गरौँला।
होइन बहिनी, मलाई अहिले खान मन छैन। घरमा के के गरिसक्यो, पछि आएर खाउँला नि, अहिले म जान्छु है।
हस् काकी।
गुइठे, ए गुइठे।
ए कहाँ आमा आउनु भएछ।
ल ल, भाग्यमानी भएस्। अनि अर्को बाबु चाहिँ को नि, तेरो साथी?
बाबु होइन के आमा, साथी त साथी हो आमा, तर जीवन साथी हो। बुहारी हो के बुहारी। तेरी आमा पनि।
ए, अनि पुरै केटाको जस्तो छ त हुलिया त।
आमा, ऊ केटा भए नि केटी भए नि मेरो लागि उही नै हो के।
ए, त्यो टिकटकमा भाइरल भएको निको बेबी जस्तो, दुइटै चिज एकै ठाउँमा भएको।
हेत्तेरी आमा, त्यस्तो भन्न खोजे होइन कि। आइपरेको बेलामा उसले सबै काम सघाउँछ। उसको गेटअपै यस्तै हो, मान्छे त केटी नै हो नि आमा। ऊ अहिले फेसन गर्ने बुहारी पऱ्यो कि।
अब मैले के भन्नु त, तिमीलाई चित्त बुझेरै ल्याएको होला नि त।
त्यो त भन्नै पर्दैन नि आमा। आमालाई ढोक गर न।
टोपाहरू औ सेवारो
के भनेको यो, के गरेको यो?
दर्शन नमस्ते गरेको के सासु मम,
यस्तो पनि दर्शन नमस्ते हुन्छ?
झन् रेस्पेक्ट गरौ, झन् पुरै बुझ्दैन भने ल। रिसै उठेर आउँछ भने मलाई त। ल
अनि के नाम हो त नानीको?
पिङ्की।
कस्तो अनौठो नाम हो, मैले त सुनेकै छैन अहिलेसम्म यस्तो।
अन्त कि सासु मम हाम्रोतिर यस्तै एक्स्ट्रा एक्स्ट्रा नाम हुन्छ के। अन्त कि हाम्रोतिर सबै फेसन पनि एक्स्ट्रा, मान्छे पनि एक्स्ट्रा। अन्त हामीलाई रिस उठ्यो भने त कि आमा पुरै एक कल फोनको भरमा पुरा हुल बाँधेर आएर चाहिँ एक सासमा ऐया पनि भन्न नपाइकन त्यही सिद्ध्याइदिन्छ क्या। त्यस्तो चलन छ क्या हाम्रोतिर चाहिँ। ल कस्तो कुरा नबुझ्नु भएको के सासु ममले पनि। Don't worry ल।
अब यसलाई रिस उठ्यो कि त हाम्रो आमा छोरालाई त फुटुक्कै पार्छ क्या हो यसले। यो गुइठेले काहीँ केटी नपाएर कस्तो बुहारी ल्याएछ।
कति गन्दन गरिरहेको आमालाई भोक पनि लागेर जाउँ, भित्रै बसेर खाजा खाँदै गफ गरौँ नि। जाउँ जाउँ आमा।
आहा, त्यो दिन ऊ माथि म, म माथि उनी, म माथि उनी, ऊ माथि म। होइन, उनी को रहेछन्? कतै आकाशकी परी धरतीमा झरी एकैछिन आएर मसँग लुटुपुटु गरी, त्यसपछि मलाई एक झापड हानेर पर सरी। उनी यस्तै थिइन् कि तल माथि कुन साइडबाट वर्णन गरौँ। लोभै लाग्दो शरीर, त्यसमाथि भरिपूर्ण भरिएको जवानी, गोला गोला हातका नाडी, ठुला अनि गोलिलो वृक्ष स्तन, हिउँ जस्तो गोरी, अनुहारको त कुरै छोड, त्रिमिगा तृष्णा आँखा, प्यासी ओठ। त्यो दिन अलिकति के ओठ जोड्न मात्र बाँकी थियो, झ्याम्म गालामा तोरीको फुल देख्ने गरी हाने नि मुरीले। अहिलेसम्म दुखिरहेछ भनेको। उसको सबै शरीर नरम भए पनि हात चाहिँ कडा रहेछ। अय्या, उसलाई फेरि कसो भेट्नु होला अनि मैले जानेको छु।
मैले धेरै जानिसकेँ, भोगिसकेँ र देखि पनि सकेँ जीवन के हो भनेर।
हो नि भाउजू।
हाम्रो समाजमा एकल महिलालाई जसले पनि किन हेप्ने होला है?
हो भाउजू, हजुर त विवाहित नारी भएर पनि यस्तो भन्नुहुन्छ। हामी हुर्केकी छोरीहरूलाई त झन् आफ्नो इज्जत र अस्मिता जोगाउनै गाह्रो हुन्छ। अस्ति मामा घर जाँदै थिएँ, हल्का एकान्त ठाउँ थियो।
ए, त्यहाँ के भयो त? के भयो भन्नु न।
के हुनु र भाउजू, एउटा नचिनेको आवाराले म माथि दिउँसै हातपात गर्न खोज्यो। त्यसपछि त्यसको गाला फुट्ने गरी झाप्पड हानेको त कुलेलाम ठोक्यो। होइन भाउजू, को छ त्यस्तो आवारा हाम्रो गाउँमा चाहिँ?
ए खै नानी, मलाई त थाहा भएन। हाम्रो गाउँमा त्यस्तो मान्छेहरू त छैन। बरु अस्ति पल्लो गाउँको एकजना बाबु चाहिँ सहरबाट आउनुभएको छ, त्यो पनि बालिसाले पसल भत्काएर। तर हेर्दा त मलाई उहाँ सोझो लाग्छ।
भाउजू, केटा मान्छेहरू सबै एउटै ड्याङको मुला हुन्, बाहिरी हेर्दा सोझो देखिने अनि भित्री रूप अर्कै।
यो कुरा सही भन्नुभयो। त्यही भएर केटी मान्छे पिङ्की जस्तो हुनु पर्दो रहेछ, मान्छे हेर्दै डराएर भाग्छन्।
हो त है। ल ल भाउजू, गफ भनेको पछि गर्दै गरौँला, अहिलेलाई छुटौँ है। होइन, अस्ति मलाई त्यस्तो हरकत गर्ने कुन चाहिँ डाका रहेछ? मैले फेरि भेटेँ भने।
फेरि भेट्यो भने चाहिँ मैले
ल के गर्छौ त?
सिधै प्रपोज हानिदिन्छु।
ल यति सजिलै मान्छ त उसले। ल अस्ति एउटा गालामा झापड खायो होइन, फेरि अर्को गालामा झापड खानु मन लाग्यो के हो?
ए हो त नि है, मैले त कस्तो बिर्सेछ नि। जाउँ जाउँ जाउँ।
हामी साइली भाउजूकोमा हिँडेको मान्छे। ल ल छिटो जाउँ यार।
ओ हेलो मिस्टर गुइठे, हामीले नभनिकन कता सुइको त ठोकेर कता के गरेर आएको नि, रिसै उठेर आउँछ भने।
होइन, म कहीँ कतै बाहिर निस्किने नहुने। के हो तिम्रो पारा, अति चाहिँ नगर न। पर यसो साथीभाइ भेटेर आएको नि।
भेट्छौ साथीभाइ, साथीभाइ भेट्यौ कि साथी बहिनी भेटेर आएको, मलाई राम्रोसँग थाहा छ।
ए के नचाहिने कुरा गरेको? म साथीभाइ नै भेटेर आएको के, मेरो विश्वास लाग्दैन?
विश्वासकै कुरा गर्ने भन्ने चाहिँ कि बरु अन्त मलाई मेरै विश्वास लाग्दैन कि, अन्त कि पुरा मेरो तर्फबाट पनि तिमीलाई नै विश्वास हानिदिएको छु के। बट नेभर धोका me, okay? If you give me धोका, I don't ending your life, okay? You know?
होइन, के भनेको यसले? आफूले इङ्ग्लिस बुझ्दैन, राम्रो त भने होला नि। होस् अब। ए हो र, ओके ओके, साह्रो छ हो मलाई होइन हौ हामीलाई। जाउँ।
अनि साइली भाउजू, तपाईँको माइती गाउँतिर यसो नयाँ नयाँ केटी छ भने हामीलाई मिलाइदिनुहोस् न।
हुन त किन नहुनु बाबु, मेरो माइती गाउँमा धेरै चिचिलाहरू फल्दैछन्।
ल ल भाउजू, यो त राम्रो कुरा हो, हामीलाई पनि त्यस्तै चाहिएको हो।
ए भनेपछि चिचिलाहरू राम्रै फल्दैछन्। म यस्तो ह्यान्डसम छु, एउटा कलिलो कन्या केटी मिलाइदिनु न।
साँच्चै हो र बाबु, के हो?
ल भाउजू, हामी त पुरानो छोडेर नयाँ नयाँ खोज्दै हिँडेको छौँ। ल है तपाईँकै जिम्मा है, अब यता त्यता मिलाइदिनु पर्यो अब।
होइन बाबु, तपाईँहरूले त मलाई लमी नै सोच्नुभयो कि के हो?
त्यसो भए यो खुसीले एक चस जाओस् ल।
होइन कि तिमी केटाहरू, अन्त तिमीहरू अहिलेसम्म माया गर्ने कोही साथी नै पाएको छैन कि के हो? होइन कि अन्त यो केटा मान्छेको जात चाहिँ कस्तो हो के, घरमा स्वास्नीले जति सुकै माया गरेर ज्यानै दिए पनि बाहिर कलिलो र सानो केटीहरू देखेपछि सानो सानो माया खोज्दै हिँड्छ भने रिसै उठेर आउँछ। मलाई त यो कुरा सम्झ्यो भने पनि रिसले पारो नै छुटेर आउँछ भने, नउठेको रौँ पनि ठाडो हुन्छ भने, रिसै उठेर आउने भने।
अभि अरूले त्यस्तो गरे पनि मैले त्यस्तो गरेको छैन के? मैले नै काम बिगारेर चाहिँ के मलाई हेरिरहने?
चुप, तिमी पनि उही डाङ्गो मुला त हो नि। अस्ति त्यो पर अर्काको सिटीमा जाँदाखेरि होइन, अन्त त्यो सानो सानो केटी देखेपछि त पुरा त्यहीसँग यो सिन गर्छु रे त्यो सिन गर्छु रे, अझ त्यसलाई बलात्कार गरेर सिन खेलाइदिनु पर्यो रे। अन्त ल मैले त्यस्तो सोचेको पनि थिइनँ बुझ्यौ। त्यसपछि हो तिम्रो सक्कली बानी बेला मैले थाहा पाएको, रिसै उठेर आउँछ भने। अन्त कि ल सबै केटा अनि केटीहरू सुन ल, राम्रैसँगले कान खोलेर सुन ल, आइन्दाबाट कि फेरि फेरि नयाँ नयाँ राम्री राम्री कलिलो कलिलो केटी खोज्दै र छान्दै नहिँड, फेरि तिमीहरू पनि फस्लौ। अन्त कि हाम्रो देश नेपालको विश्व चर्चित खेलाडी छ नि सन्दीप लामिछाने के, अन्त अहिले ऊ त पुरा यही कारणले गर्दा फसिसक्यो त, उसले त खेलबाट पनि निलम्ब गरिसक्यो भने ल।
होइन, किन, कसरी, के भयो र? हामीलाई त केही पनि थाहा छैन त।
अब कसरी हुनु नि, त्यही त हो नि केटा मान्छेको जात, सानो सानो कलिलो कलिलो त्यस्तै खोज्दै हिँड्यो, लभ गर्यो, गयो डेटिङ, अन्त मन मिलाएर भयो सेटिङ, होटलमा गएर रातै बितायो, रक्सी खायो। अन्त कि फेरि के कुरामा केटीले चित्त बुझ्न छ, फेरि केटीको के कुरामा कति बेला रिस उठ्छ केटीलाई पत्तो हुन्न क्या। अन्त कि अहिले 15 दिनपछि आएर चाहिँ के कुरामा चित्त बुझेन, मलाई बलात्कार गर्यो भन्दा उजुरी हाल्दैछ भने ल कस्तो अचम्म छ क्या हाम्रो देशमा भने। नेपालको गुए सरकार आँडे त्यही त हो नि होइन। अन्त उसकै कुरा सुनेर उजुरी पास गरिदियो, अन्त उसलाई खेलाडीबाट हटाइदियो भने ल। अब कि एयरपोर्टबाट चाहिँ कहिले सन्दीप लामिछाने आउँछ भनेर पुरा नाका नाकामा कप्सहरू खटाइरहेछ भने ल। अनि तिमीहरू ल केटा केटीहरू होइन टक्कसँगले जोगिहाल, फेरि मैले बेलामै भन्दा छु नि, फेरि दिमाग चलाइहाल है, फेरि मैले राम्रोसँगले भन्दा छु, फेरि यस्तो काण्डमा फस्दै नफस, फेरि बेलैमा सोच पुऱ्याउ।
ए, यत्रो ठुलो काण्ड पो भएछ है।
ओहो साथीहरू, यस्तो काण्डमा फस्दै नफसौँ, जे छ हामी त्यसैमा चित्त बुझाउनु पर्छ।
यो हो नि त तरिका।
ल साथीहरू, यो कुरा चाहिँ सही भन्नुभयो है, पिङ्की दिदीले सही भन्नुभयो।
हो, त्यही भएर हामी पनि सचेत हुनुपर्छ। यस्तो कुरामा हामी कहिले पनि फस्नु हुँदैन। त्यही भएर हामीले नि अहिलेदेखि नै सोच विचार गरेर आफूलाई मात्र होइन अरूलाई पनि जनचेतना रूपमा सकारात्मक सिकाउनुपर्छ।
ल ल, तपाईँहरू पनि सचेत भएर बस्नु होला है।
हस् हस्।
के छ त, त्यही भएर त मैले सचेत गराएको त। ल ल जाउँ बरु बेलैमा कुल्ले लाम ठोकिहालौँ त।
ल ल जा।
ल ल गएन,
ल भाउजू बस्दै।
हस् बाई।
बाई आयो ओ गुइठे आएन अथवा ज्वरो आयो गुइठे।
हजुर के भयो?
आया
साँच्चै नै ज्वरो आएछ।
आया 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 आया
लास्टै साह्रो भयो क्या हो। म औषधि लिएर आउँछु है त।
आया
साह्रै भयो कि, औषधि लिएर आउनु पर्ला। म औषधि लिएर आउँछु है। के गर्छ अहिले? खै म औषधि लिएर आउँछु।
होइन, यो त साह्रै नै भएछ क्या हो, यो त मर्छ कि क्या हो?
त्यसो नभन्नु न आमा, जे जस्तो भयो नि मलाई धेरै माया गर्छ उसले। म ऊ बिना बाँच्नै सक्दिनँ के।
ए गुइठे छोडे, औषधि सौषधि गर्नु परेन, मरे नि मरोस्, तँलाई संस्कारी केटी बिहा गरिदिउँला म अर्को। मलाई त सुरुमा देख्दा साथै मन नपरेको यो केटी। अब हाम्रो परिवारमा खुसी ल्याउनु छ भने गुइठे मैले भनेको खुरुक्क मान। होस्, यसलाई उपचार सुपचार केही नगर, यत्तिकै मर्न दिउँ यसलाई।
साँच्ची आमा, पिङ्की एक्कासी कसरी बिमारी भयो? कि तपाईँले खानेकुरा बिमारी हुने चिज खुवाउनु भयो? अहिलेसम्म त बिमारी भएकै थिएन।
तैँले मलाई शङ्का गर्ने? मैले यस्तो पाप काम गर्छु होला त? बरु अहिले ठुलो डेङ्गु रोग आइरहेछ भन्थ्यो, त्यही डेङ्गु भएको होला यसलाई। है कतिको तातो छ हेरौँ। अथवा त बेसमारी ज्वरो आएको छ यसलाई त।
जाउँ आमा।
गुइठे, अब त यत्रो दिन भइसक्यो, तेरो स्वास्नी त मरिसक्यो होला।
हजुर। खै मऱ्यो होला।
अब यसको ठेगान लाउनुपर्छ, जाउँ।
तिमीहरू कहाँ मुन्टेको थियौ के? मलाई मारेर तिमीहरू हिँडेको होइन भने?
कहाँ मार्नु नि तिमीलाई? तिम्रो रोग सर्ला भनेर हामी पल्लो घरमा बस्न गएको है गुइठे।
हो हो आमा,
ए कुरा त्यसो पो हो, कुरा त्यसो हो कि रोग सर्छ कि म मरेपछि अर्को बुहारी ल्याइदिउला भनेर चाहिँ उता सुई कुच्च ठोकेको।
त्यस्तो होइन के बुहारी, कुरा सुन न, हामीलाई रोगदेखि एकदमै डर लाग्छ के, हाम्रो ज्यानमा रोग लाग्ला भनेर हामी उता पल्लो घरमा बस्न गएको के।
त्यस्तो होइन के बुढी, अहिले फेरि डेङ्गु यो कोरोना भन्ने रोग आइरहेछ, फेरि आमालाई सर्छ भनेर त्यो पल्लो घरमा लगेको के।
अनि तिमीलाई 102-3 ज्वरो आएको मान्छे कसरी निको भयो त यसरी? हँ, जिउँदै देख्दाखेरि त अचम्म लाग्यो त। अनि यो सब कसरी भयो बुहारी? कसैले आएर सहयोग गरेको हो कि आफै निको भएको?
अन्त कसरी हुनु नि आमा र गुइठे? ल सुन, गुइठे, गुइठे, आमा पनि आएको थियो, गुइठे पनि छैन। आया गुइठे, ल आमा छोरी कहाँ गयो? ल गुइठेले त फोनै उठाउँदैन त, कसलाई गर्ने होला अब? आया फोनै उठ्दैन त गुइठेको।
यो सालको धान पनि एकदमै राम्रो फलेछ, झपक्क फलेछ। यो दसैँमा काटेर यही खानु पर्ला। के गर्ने अब, अलि सरसफाइ त गर्नु पर्यो धानलाई।
साइलीले गर्नु पर्यो। आया
होइन, कसको फोन आएछ? ए पिङ्की दिदीको पो रहेछ त। हेलो,
साइली
अँ दिदी भन्नु त,
कता हो?
कता हौ? यसो खेतबारीमा धान हेर्दै बसेको।
हेर न, मलाई त 104 डिग्रीको ज्वरो आएको छ, घरमा कोही छैन औषधि किनेर खुवाउने पनि। ज्वरो अनि कोरोना अनि डेङ्गु, जसरी हुन्छ मलाई औषधि किनेर ल्याइदेऊ, म यहीँ पैसा दिन्छु घरमै।
ल ल हुन्छ, म एकैछिनमा औषधि लिएर आएँ है त।
मलाई जसरी पनि मेडिकलबाट औषधि ल्याइदियो है साइली।
ल ल ल हुन्छ, म एकैछिनमा आइहाल्छु।
ल जसरी पनि मलाई औषधि किनेर ल्याइदेऊ है। ल
होइन, पिङ्की दिदीको सासू पनि आउनुभएको थियो, गुइठे पनि थियो, कहाँ गएछन् त तिनीहरू? जे भए पनि आफ्नै छिमेकी हो, बिरामी भएको बेला समस्या परेको बेला हेर्नु पर्यो, जानु पर्यो मेडिकल, औषधि लगेर जानु पर्यो। पिङ्की दिदी, पिङ्की दिदी,
है भित्र आऊ न।
ए साह्रै भयो कि के हो? ल ल औषधि खाइहालौँ।
हाय
ए पानी।
आया आया, अलि भयो। यस्तो तितो हो,
औषधि तितै त हुन्छ,
रड्डी नै लाग्यो है मलाई त। छ्या, यस्तो औषधि चाहिँ लाइफमा खाएको थिएन कि मैले फेरि।
यही औषधि खाएर त ठिक हुन्छ। यहाँ अरू पनि छ।
यो चाहिँ कति घन्टापछि खाने रे?
यो खाना खाइसकेपछि राति बेलुका र बिहान यो दुई टाइम यो सबै लेखेको छ, यो लेखेको छ, यो सबै यो हेरेर खाने।
मर्छु कि के हो यत्रो औषधि खाएपछि म?
सन्चो हुन्छ भनेर औषधि ल्याएछु, मर्छु भन्छन्।
ल अनि कति रुपियाँ भयो त औषधिको?
पर्दैन पर्दैन रुपियाँ सुपियाँ।
होइन, त्यसो नभए हुँदैन।
यस्तो म त साह्रै भयो, कोही छैन भनेर ल्यायो।
के गर्नु, परेको बेला कसैले हेर्दैन, आखिरी साइनी नै काम लाग्यो। ल ल यति राखिदियो ल।
म जाऊँ त अब।
ल म आराम गर्छु।
ल यति औषधि खाएर आराम गर्नु, केही भयो भने मलाई कल गर्नु दिउँसो, म आइहाल्छु, मेरो पनि बाहिर काम छ।
हस्, ओके छ त। ए पर्दैन पर्दैन,
ल अलि सन्चो छैन अलि,
thank you so much.
ल म गएँ है।
ल
ए कुरा त्यस्तो पो।
हो त नि। ल हिँड भित्र, तिमीहरू मेचमान गर्नलाई हिँड। तिमीहरूलाई म बिरामीलाई छोडेर जाने होइन, तिमीहरूलाई तिम्रो आमा छोरालाई
अब तिमी छोडेर जाँदैनौ भनेर गएको हो।
मारे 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 मारे।
मलाई माया गर्न छोडेर आमाहरू आमाको कुरा सुनेर त तिमीहरू मलाई रोग लगाएर छोडेर जाने तिमीहरू हो?
झन् मारिन कस्तो खालको बुहारी ल्याएछ। गुइठे कुन दिनमा कुन साइडको केटी लिएर आएछ। बिरामी भयो मर्ला भन्ने डर, निको भयो मार्ला भन्ने डर। कुन दिनमा कस्तो खालको केटी भित्र आएको गुइठे तैँले। यस्ती अलक्षिणी आइमाईलाई ल्याएर आफ्नै ज्यानको पनि सुरक्षा भएन गुइठे।
मलाई पनि थाहा भएन आमा यस्तो छ भनेर।
यस्ती अलक्षिणीलाई घरबाट कसरी निकाले निकाले गुइठे। म चाहिँ तेरो स्वास्नीमा बस्न सक्दैन।
होइन काकी, एक्लै बरबराउँदै हुनुहुन्छ, के भयो फेरि?
के हुनु र, त्यो बुहारी भनौँ त छ नि पिङ्की, घरमा बसी खाना दिएको होइन।
होइन काकी, के गरेर त्यसले त्यस्तो?
आज त छ नि साइली, आमा छोरालाई त झन्डै मारेन कुटेर। संसारमै नभएकी केटी ल्याएछ हाम्रो गुइठेले पनि। कस्ती खालको बुहारी आएछ, बस्न खान दिएन।
ए त्यस्तो पो गर्यो? झन् अस्ति बिरामी भयो भनेर मलाई फोन गरेको थियो, औषधि किनेर लगिदिएको।
त्यसलाई औषधि ल्याएर किन खुवाएको तिमीले?
के गर्नु त काकी, फोन गरेर मर्नै लाग्छु भनेर भन्यो, त्यही भएर दिइदिएको, मनले मानिन।
ल ल काकी, पिर नगर्नु, आफ्नो जातको परिन, अब सबै गाउँले मिलेर उसलाई सुधार्नुपर्छ।
खोइ साइली, मलाई त यो सुध्रेला जस्तो लाग्दैन, यसलाई निकाल्न पाए अर्को बुहारी भित्राउन मन लाग्यो। यो केटी सुध्रेला जस्तो लाग्दैन, तैपनि एकचोटिलाई हेरौँला। ल ल ल
ल ल काकी, पिर नगर्नु, मेरो पनि उता गाउँमा जाने काम छ, पछि कुरा गरौँला नि है, अहिले छुटौँ।
ल ल।
ओहो सोल्टी के छ नि, कतातिर हो नि?
ओहो ठिकै छ हौ। ए म त यतातिर जानु लाग्यो। उहाँ चाहिँ को हो नि?
ए उहाँ त मेरो एकदम हितैषी साथी हो।
ए उहाँ चाहिँ साथी, मेरो नाम चाहिँ समीर हो।
ए म चाहिँ टोपी माइला।
ए हो र, गजबको नाम रहेछ। अनि सोल्टी के कामले हिँड्नु भएको थियो कि?
छ नि।
हो र?
अब के गर्नु, तनावै तनाव छ नि। अस्ति अब काठमाडौँमा पसल भत्काएदेखि यहाँ गाउँमा पनि रोजगार होला कि भनेर आएको, यहाँ पनि त्यस्तै ताल छ।
मेरो पनि त्यही पारा हो, गाँबे केही छैन, रित्तै हो।
ल सोल्टाहरू यत्रो लक्का जवान भएर विदेशतिर जाने हो नि? म त विदेश जान लागेको छु।
खोइ सोल्टी, हामी जस्तो मान्छेलाई कसले ऋण पत्याउँछ र विदेश जानलाई?
त्यही त भनेको, म त हामी दुईजना केही इलाम यहीँ गरौँ कि भनेर त्यही सोच्दैछु।
सोल्टीहरूको सोच पनि ठिकै हो, नेपालमा जति कमाए पनि पैसा बच्दैन।
विदेश विदेश भन्छन् गाउँको सबै, अनि सबै विदेश गएपछि आफ्नो गाउँठाउँ कसले हेर्ने, के गर्ने?
त्यही भने, त्यही भएर हामी त दुईजनाले कुखुरा फार्म खोल्ने सोच गरिसकेका छौँ।
ल ल तपाईँहरू कुखुरा फार्म खोलेर प्रगति गर्दै गर्नुहोस्, म चाहिँ विदेशतिर लाग्छु, मेरो चाहिँ भिसा आइसकेको छ।
ए ल ल ठिकै छ। अब हाम्रो पनि गाउँतिर यसो सल्लाह गर्नु छ, हामीलाई पनि अलि हतार छ, हामी पनि लाग्छौँ नि त।
ए हुन्छ नि त, ल है ल।
हस् ल ल ल, भेटै गरौँ न नि है। ल।
Sorry, oh my God.
ओहो पिङ्की दिदी कता हो लखर लखर?
अन्त कता हुनु नि क्या सुमन भाइ, यसो पर गाउँतिर यसो भिजिट गरेर आइदिएको क्या। अन्त कि यो न्यु टोपा चाहिँ को हो के फेरि? कन्छा मान्छे बोकेर आउँछ हौ। ल कस्तो कस्तो मान्छे बोकेर आउँछ क्या बेला बेला चाहिँ फेरि।
म टोपी माइला।
ल डेन्जर रहेछ त सोल्टाको नाम त, जस्तो मान्छे त्यस्तै नाम। ओहो, अन्त कि सुमने बुढो के गर्छ त उसले काम चाहिँ?
अब काम त के गर्नु दिदी, हामी केही व्यवसाय गर्न लाग्छौँ।
व्यवसाय रे। अनि यस्तो मान्छेहरूले पनि व्यवसाय गर्छ र भनेर ल कस्तो हो के?
ल काम चाहिँ हाम्रो सानै भए पनि सोच चाहिँ छ के ठुलो, त्यस्तो हेरेर चाहिँ नबोलौँ है, भनिदिएछु फेरि।
हो त पिङ्की दिदी, त्यस्तो साह्रो नहेर्नु न के हामीलाई।
ल ब्रोहरू पनि कस्तो हो के? मैले कहाँ हेपेको हो त के? तिमीहरूको इन्ट्रोडक्सन पनि त इन्ट्रोडक्सन कस्तो मान्छे अनुसारको काम, अन्त मान्छे यस्तो छ, सोचाइ ठुलो ठुलो छ भन्छ। ल गर्न त सक्छ तिमीहरूले?
गर्नु परेको नि, नगर्नु त हुँदै हुँदैन यो गाउँमा।
ल हेरौँला। अनि के छ कला उसमा? केही कलाको बिच केही छ?
कला त अब के के छ के के छ नि, अब एउटा अब राम्रो क्यारिकेचर गर्ने मान्छे पनि हो, क्यारिकेचर पनि गर्छ।
ल मलाई त बब्बाल मनपर्छ क्या क्यारिकेचर चाहिँ। ल कसको क्यारिकेचर गर्न आउँछ ल मलाई यहाँ एउटा सो गर्नु त ल।
कसको गर्न आउँछ भन्दैन है। ल त टोपी माइला, हाम्रो पिङ्की दिदीलाई जयन्तीको क्यारिकेचर गरेर देखाइदियो त।
काका फेरि कसलाई ल्याउ त? जम्मै चेतिएको लुगा कसको चोरेर ल्याइदियो होला नि यी काकाले। काका कोही फेरि हो तिमीले पनि कोलाई लिएर आउँछ यी काका?
ल साँच्चै क्यारिकेचर चाहिँ बब्बालै गर्दो रहेछ क्या ब्रोले चाहिँ। ल मान्छेहरूलाई पनि पुरा नराम्रै भए पनि क्यारिकेचर चाहिँ बब्बालै लाग्यो कि मलाई चाहिँ। ल
देख्नुभयो त दिदी, मान्छे हामी ठुलो नभए पनि, सोच ठुलो नभए पनि काम चाहिँ हाम्रो।
सोच चाहिँ ठुलै रहेछ क्या ब्रोहरूको। ल ओके माने। ल म अब सुर्कुच्च ठोकेको थिएँ, तिमीले आफ्नो काममा सुर्कुच्च ठोक। ल ल ल ल ल ल ल।
ल ल दिदी, ल ल ल हामी लाग्छ। ल ल, यो तेरो क्यारिकेचरले चाहिँ राम्रै कमाउन छ। देखिस् त हाम्रो गाउँमा मान्छेहरू पनि कस्तो कस्तो बस्नु थाहा छ नि तँलाई, थाहा हो नि होइन? I love you.
होइन के भन्छ यो?
I mean म तिमीलाई माया गर्छु, ज्यान पनि दिन तयार छु।
होइन को नकचरो होस् त? अस्ति पनि बाटोमा ल्याङ गर्यो, आज पनि पर्पस हान्छ। लाज छैन अलिकति, शरम छैन? के हो नाम, के हो थर तेरो?
के मसँग बिहे गर्न चाहन्छौ?
के भनिस् रे? तैँले मलाई बिहे गर्ने तेरो औकात छ? खुब ठुल्ठुलो कुरा गर्दो रहेछ है। तैँले मलाई सिधै प्रपोज गर्ने तेरो औकात के छ है मिस्टर भन। ए मिस्टर, अबदेखि आइन्दा मेरो बाटो छेक्ने काम नगरिस् बुझिस्, नत्र राम्रो हुने छैन नि।
ए के नाचिरह हुने, यहाँ मान्छेलाई कति टेन्सन भएर चाहिँ।
ए सर यार, तपाईँ केटी देखेपछि अनि साथीलाई नै भुलिदिने, अनि तपाईँको त्यतिखेर नतिखेर म के ननाचेर के गर्ने त नि, भन्नुहोस् त।
ल ल ल जाउँ, ढिलो भइसक्यो।